अर्जुनजी, मन्त्री बिरामी हुँदा हेलिकप्टरबाट उद्धार, सर्वसाधारणलाई स्वास्थ्य केन्द्र पुग्ने शास्ति नामक शीर्षकमा आज कान्तिपुरमा समाचार पनि छ। भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई रुगा लाग्दा बैतडीबाट उद्धार गरिएको थियो। यो विषयले यति बेला सामाजिक सञ्जालमा पनि राम्रै स्थान पाइरहेको छ। खासमा मन्त्रीलाई भएको के थियो, हेलिकप्टरबाट उद्धार गर्नुपर्ने अवस्था कसरी बन्यो? यति सामान्य रुगाखोकी लाग्दा पनि मन्त्रीलाई सुदूरपश्चिममा उपचार गर्ने अवस्था त्यहाँ किन बनेन र उहाँलाई काठमाडौँ नै ल्याउनु पर्ने स्थिति किन रह्यो?
यहाँनिर चिकित्सकीय कुरालाई उहाँ चिकित्सकहरूले भनेको कुरालाई आधार मान्नुपर्ने हुन्छ। बैतडी अस्पतालमा कार्यरत अहिले हिजो त उहाँ सरुवा भएर अर्कै ठाउँ गइसक्नुभयो, उहाँ प्रवीण उपाध्यायले उहाँलाई हेर्नुभएको हो। आइतबार बिहान बैतडी अस्पतालको डाक्टर प्रवीण उपाध्याय जो एमडिजिबी डाक्टर हुनुहुन्छ, उहाँले चाहिँ मन्त्री बसेकै होटलमा गएर हेर्दाखेरि उहाँलाई सामान्य ज्वरोको सिम्टमहरू आएको, त्योभन्दा बढी रुगाखोकीले अलिकति च्यापेको जस्तो भनेर डाक्टर प्रवीण उपाध्यायले भन्नुभएको हो। तर नजिकै रहेको बैतडी अस्पतालमा चाहिँ मन्त्री जानुभएको होइन। त्यसो भए हुँदाखेरि बैतडी अस्पतालसँग मन्त्रीको बिरामी के थियो कस्तो थियो भनेर औपचारिक नोटिस छैन र रेफरको कुरा त झन् परको कुरा भयो र उहाँ बैतडीमा उपचार हुन नसकी काठमाडौँ गएको भन्ने कुरालाई पुष्टि गर्दैन यी घटनाक्रमले।
थोरै अब सुदूरपश्चिम प्रदेशमा रहेका स्वास्थ्य संस्थाहरूको अवस्थाको बारेमा पनि थोरै चर्चा गरौँ। अब यहाँले आजको कान्तिपुरमा पनि यहाँको बाइलाइनमा पनि समाचार छापिएको स्थिति पनि छ। सुदूरपश्चिममा स्वास्थ्य क्षेत्रको त्यहाँको अवस्था के कस्तो रहेको छ? नागरिक एउटा सामान्य उपचारका लागि पनि धेरै समस्या पाउने गरेका छन् या कस्तो छ त्यहाँको वास्तविक अवस्था कस्तो छ स्वास्थ्य क्षेत्रको?
सुरुमा त यो जुन घटनाक्रम भयो, मन्त्रीजी बैतडीमा सुदूरपश्चिमको स्थलगत भ्रमणमा हुनुहुन्थ्यो, खास गरी पहाडी जिल्लाहरूमा। शनिबार राति उहाँ चाहिँ दार्चुलाबाट बैतडी पुग्नु भएको हो, बिहान उहाँ बिरामी भएको भन्ने आइतबार। उहाँ चाहिँ तुरुन्त सेनाको हेलिकप्टर सुर्खेतबाट बैतडी मगाएर झिकाएर बैतडीबाट धनगढी विमानस्थलमा हेलिकप्टरबाट सेनाको र धनगढी विमानस्थलमा काठमाडौँबाट सेनाको स्काई ट्रक ल्याएर त्यही स्काई ट्रकमा उहाँ काठमाडौँ जानुभयो आइतबार साँझ नै, होइन। त्यसले दुई तिनवटा कुराहरूको यो एउटा सार्वजनिक वृत्तमा चाहिँ एकदमै प्रतिक्रिया जनाएको छ, एउटा पैदा गरेको छ। खास गरी दुईटा कुरा, एउटा सुदूरपश्चिममा के सामान्य रुगाखोकीको पनि निदान तथा उपचार हुनै नसक्ने अवस्था हो त भन्ने एउटा जिज्ञासा, स्वास्थ्य क्षेत्र त्यति काली लाग्दो अवस्थामा छ त स्वास्थ्य सेवाको स्थिति भन्ने कुरा एउटा जिज्ञासा। अर्को कुरा, उहाँ एउटा मन्त्री वा शासकीय नेतृत्वमा रहेका वा पहुँचमा रहेका वा राजनीतिक कर्मीहरू जो हुन् उहाँहरूलाई राज्यकै स्रोत साधन प्रयोग गरेर त्यति इमिडिएटली चाहिँ हेलिकप्टर सेनाको, त्यसपछि हेलिकप्टर मात्रैले नभएर स्काई ट्रक सेनाको त्यसरी एकदम इमिडिएट उद्धार गर्नुपर्ने परिस्थिति हो कि होइन? त्यो चाहिँ एक्सेसको आधारमा, पहुँचको आधारमा प्रयोग मात्रै गर्ने हो भने नागरिक र पहुँचवालाका बिचमा विभेदको खाडल कति धेरै भयो, यसले त राम्रो सन्देश गएन नि भन्ने कुराको मेसेज वा प्रतिक्रियाहरू अहिले व्यापक हुन् खास गरी यसमा। त्यो हिसाबले उहाँप्रति आलोचनाका स्वरहरू यो जो तौर तरिका भयो, यद्यपि कतिपय स्वास्थ्य कर्मीहरू वा आम मानिसले पनि स्वास्थ्य कुन कहाँ जाँच गर्ने, कुन हस्पिटलमा जाँच गर्ने भनेको एउटा पेसेन्ट राइट त हो नै, तर उहाँ सार्वजनिक व्यक्ति हो, अझ राज्यको नीति निर्माण तहको व्यक्तित्व हो, मन्त्री हो, होइन। आम नागरिकको जत्तिकै उहाँलाई अलि बढी ख्याल हुनुपर्छ, आम नागरिकका स्वास्थ्यको स्थिति के हो, सुविधाको स्थिति के हो, पहुँचको स्थिति के हो भन्ने कुरा, त्यो कोणबाट यो विवेचना र टिप्पणी आलोचनाहरू भइरहेको हो। अब त्यसो हुँदा त्यो पृष्ठभूमिमा चाहिँ सुदूरपश्चिममा सामान्यतया हर जस्तो रोगको निदान हुने स्थिति छ भनेर चिकित्सकहरू विशेषज्ञहरू भन्नुहुन्छ। मैले कुरा गरेको आधारमा पनि यहाँ विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ, डिएम हुनुहुन्छ, एमसिएच हुनुहुन्छ, विभिन्न लेभलका। उहाँले बैतडीबाट धनगढीमा आएर पनि धनगढीमा पनि त चेक जाँच गर्न सक्नुहुन्थ्यो नि भन्ने कुराको पनि तर्क छ एकातिर। त्यो नगरी सिधै एयरपोर्टबाट स्काई ट्रक चार्टर गरेर काठमाडौँ जानुपर्नुको मतलब कि त सुदूरपश्चिममा त्यो स्वास्थ्य सेवाको उपलब्धता हुँदै नभएको वा यहाँप्रति विश्वासै नभएको वा त्यो एक्सेसको सिधै प्रयोग गरेको भन्ने अर्थमा यो व्याख्या भइरहेको हो। त्यो पृष्ठभूमिमा चाहिँ यो जे भएको हो त्यो चाहिँ त्यति उचित भएन र असमानताको एकदम प्रस्फुटन भयो नागरिकहरूका बिचमा भन्ने कुरा सबैभन्दा ज्वलन्त चर्चाको विषय हो। अब यहाँले भने जस्तो सुदूरपश्चिममा स्वास्थ्यको स्थिति के हो त भन्दाखेरि स्वाभाविक रूपमा सुदूरपश्चिम त्यसै पनि विभिन्न स्वास्थ्य सेवाका, स्वास्थ्य सुविधाका इन्डिकेटरहरूमा पछाडि छ। त्यो भनिरहनु परेन, धेरैले भन्दै आएको छ, हामीले पनि चर्चा गर्दै आएको विषय हो। जस्तो सुदूरपश्चिम मात्रै एउटा त्यस्तो प्रदेश हो जहाँ अहिलेसम्म चाहिँ एउटा पनि मेडिकल कलेज छैन, शिक्षण अस्पताल छैन। भर्खरै गेटा चाहिँ मेडिकल युनिभर्सिटी त बनेको छ, तर त्यो कार्यान्वयनमा आइसकेको छैन। अनि पहाडी दुर्गम जिल्लाहरूमा त अझ स्वास्थ्य सेवाका लागि धेरै ठुलो शास्ति र कठिनाइहरू आम सर्वसाधारणले बेहोरिरहनु भएको छ। कुपोषणको दुष्चक्रमा छ, पर्याप्त स्वास्थ्य संस्थाहरू यहाँ छैनन्, आवश्यकता अनुसारका चिकित्सक सङ्ख्याहरू यहाँ छैन, विशेषज्ञहरू। त्यो यथार्थता त एकातिर छ नै। जस्तै त्यहाँनिर भन्दाखेरि जस्तै बाजुरामा लास्ट इयर यो अस्तिको साउनमा मात्रै गएको महिना साउनमा मात्रै 4 जना गर्भवती आमाहरूले बाटैमा बच्चा जन्माउनु पर्ने अवस्था आयो। हिजो मात्रै मैले बाजुरा को एउटा विकट ठाउँको स्वास्थ्य इकाइ, गाउँको स्वास्थ्य आधारभूत स्वास्थ्य इकाइमा मैले कुरा गरेका थिएँ। त्यहाँ निःशुल्क सरकारले 98 प्रकारका स्वास्थ्य औषधिहरू निःशुल्क उपलब्ध गराउने प्रावधान छ, तर त्यहाँ चाहिँ 50 प्रकारका औषधिहरू बल्ल तल्ल छन्। त्यो पनि सिटामोलको अपर्याप्तता यति धेरै सधैँ, यो बेला मात्रै होइन, सिटामोल पनि दिन सक्ने अवस्था छैन बिरामीहरूलाई। त्यो स्वास्थ्य संस्थाले 10वटा ट्याब्लेट आवश्यक दिनुपर्ने आवश्यकता छ भने बिरामीलाई 5वटा जति हामी दिन्छौँ र त्यसरी जुगाड गरेर बचाएर हामी बिरामीहरूलाई दिन्छौँ भन्ने पृष्ठभूमि पनि छ। यो हुँदाखेरि स्वास्थ्य सेवाको उपलब्धताको स्थितिमा हामी कमजोर छौँ, सुदूरपश्चिम वा सुदूरपश्चिम कमजोर छ, त्यो पनि यथार्थता हो। तर त्यो भन्दैमा यो होइन कि सामान्य रुगाखोकीको रोगको निदान पनि नहुने, उपचारै पनि नहुने भन्ने पनि होइन भन्ने कोणबाट यति बेला चर्चा भइरहेको
अर्जुनजी, अब जसरी मन्त्री लम्साल विभिन्न ठाउँहरूको अवलोकन गर्ने क्रममा जसरी उहाँ सुदूरपश्चिममा पनि पुग्नु भएको स्थिति पनि थियो, जसरी उहाँलाई एउटा स्वास्थ्यमा समस्या देखिएको भनेर उहाँ जसरी हेलिकप्टर मार्फत फिर्ता पनि हुनुभयो र यो विषयमा विभिन्न कोणबाट टीका टिप्पणी पनि भइरहेको स्थिति पनि छ। खासमा पूर्वाधार मन्त्री लम्साल सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा के कारणका लागि पुग्नु भएको थियो, कस्तो प्रयोजनका लागि पुग्नु भएको थियो र अहिले उहाँ नफर्किएको भए उहाँका कार्यक्रम के कस्ता रहेका थिए, यसबारे पनि बताइदिनुहोस् न।
हो। स्वाभाविक रूपमा त्यो एउटा प्रतिक्रिया, जनमानसका प्रतिक्रियाकै आधार मान्ने हो भने एकजना विभागीले द्रुत गतिमा स्थलगत भ्रमण गर्ने, अनुगमन गर्ने योजनाहरूको, खास गरी उहाँ विकास निर्माण पूर्वाधार का आयोगको कार्यान्वयन गर्ने, योजना बनाउने निकायको प्रमुख हुनुहुन्छ मन्त्री लम्साल, होइन? अनि त्यो हिसाबले सुदूर उहाँ यो 4 महिनाको अवधिमा उहाँले 55 जिल्ला, देशैभरिका 55 जिल्लामा चाहिँ स्थलगत अनुगमन गरिसकेको भन्ने एउटा रेकर्ड छ। त्यहाँ उहाँ पछिल्लो शनिबार, पछिल्लो साता सुदूरपश्चिमका पहाडी जिल्लाको स्थलगत अनुगमनमा निस्किनु भएको थियो। उहाँ चाहिँ मन्त्री लम्सालसँगै मन्त्रालयका सचिव, त्यसपछि मन्त्रालय अन्तर्गत 4वटै विभागका महानिर्देशकहरू, उहाँको सचिवालय टोली र केही उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूबाट सँगै हुनुहुन्थ्यो। त्यो क्रममा सुदूर पहाडी जिल्लामा उहाँ जानुभएको हो। धनगढी विमानस्थलबाट डोटीको बिपी नगर हुँदै डडेलधुरा, त्यसपछि दार्चुला पुग्नुभयो। दार्चुलाबाट नेक्स्ट डे उहाँ चाहिँ बैतडी पुग्नुभएको गोठाला पानीमा। तत्पश्चात उहाँले चाहिँ दार्चुलामा चाहिँ हुँदा उहाँले विभिन्न आयोजनाहरूको, मन्त्रालय अन्तर्गतका आयोजनाहरूको, ठेक्का लागेका समयमा काम नभएका आयोजनाहरूको स्थलगत अनुगमन गर्ने, आवश्यक निर्देशन गर्ने र कतिपय आयोजनाहरू जो डिले भइरहेका छन्, समयमा काम नभएका आयोजनाहरूलाई तत्काल ठेक्का तोड्न वा कालो सूचीमा राख्न पनि निर्देशन दिएको हामीले सुनेका थियौँ। जस्तो दार्चुलाले त्यो निर्माण कम्पनीको लागि कालो सूचीमा राख्न भनेर सम्बन्धित उहाँ मार्फतको त्यहाँ त्यो निकाय हेर्ने कार्यालय प्रमुखलाई निर्देशन दिनुभएको थियो। त्यसै त्यो कोणबाट उहाँ बैतडी पुग्नु भएको थियो। त्यसै क्रममा बैतडी पछि चाहिँ उहाँ बझाङ जाने कार्यक्रम थियो, बाजुरा जाने कार्यक्रम थियो र अछाम डोटीमा, अछाममा पनि जाने कार्यक्रम थियो। मतलब सुदूरपश्चिमका सबै जिल्लाहरूको स्थलगत भ्रमण गर्ने र आफ्नो मन्त्रालय मातहतका आयोजनाहरूको प्रगतिहरू हेर्ने, रिभ्यू गर्ने उहाँको सिङ्गो टिमले मन्त्रालयको त्यो क्रममा उहाँ हुनुहुन्थ्यो। र बझाङबाट त्यसै दिन जुन दिन उहाँ काठमाडौँ फर्किनु भयो त्यो बझाङ बैतडी भ्याएर बझाङ लाग्ने कार्यक्रम थियो।
त्यो उहाँ अकस्मात बिरामी जस्तो भन्ने कुरा आएपछि ती सबै अगाडिका कार्यक्रमहरू स्थगित गरिएको भनेर उहाँको टिममा रहनुभएका साथीहरूले बताउनु भएको थियो।
हुन्छ अर्जुनजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।